बैंकरलाई घाँडो बन्दै राष्ट्र बैंकको 6 महिने व्यवस्था, पद घटेर जागिर खान बाध्य।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गत भदौ 5 गते कुमारी बैंकको नायब प्रमुख कार्यकारी अधिकृत डिसिओमा नियुक्त भए सुधीरनाथ पाण्डे। एनआइसी एसिया बैंकको डिसिओबाट बाहिरिएर 6 महिना घरमै बसेपछि उनी कुमारी बैंकको डिसिओ बनेका हुन्। 3.5 दशक बैंकिङ अनुभव भएका सुधीरनाथले 6 महिना बेरोजगार नै बस्नु पर्यो। 6 महिनापछि मात्रै उनी पुनः बैंकिङ क्षेत्रमा फर्किए। यस्तै माछापुच्छ्रे बैंकमा डिसिओ भएर काम गरिरहेका सर्जुकुमार थापा गत कार्तिकमा बैंकबाट बाहिरिए। स्वैच्छिक अवकाश सुविधा भिआरएसमा बाहिरिएका थापा लगत्तै सानिमा बैंकको सहायक प्रमुख कार्यकारी अधिकृत एसिओमा नियुक्त भए। माछापुच्छ्रेमा प्रमुख कार्यकारी अधिकृत सिओ पछि दोस्रो वरीयता सेकेन्ड म्यानमा रहेका थापा सानिमा बैंकमा भने एक पद घटेर एससिओ बन्न बाध्य भए। यस्तै कार्तिक 20 गतेदेखि लागू हुने गरी सुमित बाबु खत्री प्राइम कमर्सियल बैंकको नायब महाप्रबन्धक डिजिएम बने। 2.5 दशक बैंकिङ अनुभव भएका खत्री यसअघि सिटिजन्स बैंकको डिसिओ थिए। उनी सिटिजन्स बैंकमा हुँदा सेकेन्ड म्यान थिए, तर प्राइम बैंकमा भने थर्ड म्यान बन्न विवश भए। 3 जना मध्ये 2 जना पद घटेर अर्को बैंकमा गए भने एकजना 6 महिना घरमै बसेर फेरि अर्को बैंकमा काम सुरु गरे। बैंकरहरू पद घट्न किन बाध्य भए? लामो बैंकिङ अनुभव भएका बैंकर सुधीरनाथले 6 महिना घरमै किन बस्नु पर्यो? यी प्रश्नको जवाब खोज्न बैंकिङ क्षेत्रको नियामक नेपाल राष्ट्र बैंकको निर्देशिका पल्टाउनुपर्छ। राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 2078 को निर्देशन नम्बर 6 को दफा 19मा बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा उच्च व्यवस्थापकका लागि कुलिङ पिरियडको व्यवस्था गरेको छ। सो एकीकृत निर्देशनको दफा 19मा इजाजत पत्र प्राप्त संस्थामा कार्यरत प्रमुख कार्यकारी अधिकृत र नायब प्रमुख कार्यकारी अधिकृत पुनर्नियुक्ति भएको अवस्थामा बाहेक जुनसुकै कारणले आफ्नो सेवाबाट निवृत्त भएपछि कम्तीमा 6 महिनाको अवधि व्यतीत नभई कुनै पनि इजाजत पत्र प्राप्त संस्थामा समान प्रकृतिको पदमा नियुक्ति हुन नपाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकको यही व्यवस्थाका कारण पाण्डे 6 महिना बेरोजगार बस्नु परेको हो भने थापा र खत्री पद घटेर जानु परेको हो। प्राइम बैंकका डिजिएम खत्री नियामकीय व्यवस्थाका कारण डिसिओ पदबाट घटुवा हुनु परेको बताउँछन्। राष्ट्र बैंकको सोही व्यवस्थाले डिसिओहरूलाई बन्धनमा बाँधेको जस्तै भएको उनको भनाइ छ, तर नियामकले गरेको व्यवस्थालाई मान्नुपर्ने बाध्यता रहेको उनी बताउँछन्।
डेपुटी सिओहरूको चाहिँ कुलिङ पिरियड नराख्दा पनि हुने हो, तर अब राखेका छन् होइन, अझ त मान्नै पर्यो नि। राष्ट्र ब्याङ्कले अब आफ्नो हेरेर बनाएको हो होइन, अब त्यसको अब प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छ। कतिजना अब त्यही हिसाबले पनि पहिले पहिलेको अग्रजहरूले चाहिँ त्यही हिसाबले पनि सिओको कुलिङ छल्नलाई डिसिओ बनेर गए। अब हामी त्यसको मारमा हामी जस्तो पऱ्यौँ।
बैंकका सिओलाई ठिकै भए पनि डिसिओलाई भने कुलिङ पिरियड लाग्ने व्यवस्था हटाउनु पर्ने माग बैंकका जानकारहरूको छ। तत्कालीन सिभिल बैंकका पूर्व अध्यक्ष अम्बिर बोगटी कुलिङ पिरियड संस्था प्रमुखलाई मात्रै लगाउँदा उचित हुने बताउँछन्। राष्ट्र बैंकले सूक्ष्म व्यवस्थापन गर्दा मात्रै समस्याको समाधान नहुने उनको भनाइ छ।
कुलिङ पिरियड भनेको चाहिँ अब संस्था प्रमुखलाई मात्रै लगाउनु बेस हो मेरो विचारमा होइन। कुनै पनि संस्थाको प्रमुख भइसकेपछि त्यहाँको सम्पूर्ण इन्फर्मेसन उसँग हुन्छ र उसले अर्को कम्पनीमा जोइन गर्दाखेरि त्यो इन्फर्मेसन लगेर उसले पुरानो कम्पनीलाई बनाउने अथवा त्यहाँका चाहिँ बिजनेसहरू त्यहाँ लाने अवस्था चाहिँ रिस्क हुने भएर त्यसलाई कन्ट्रोल गर्नलाई यो दफा राखिएको जस्तो लाग्छ मलाई। कर्मचारीहरूमा कर्पोरेट मुभमेन्ट हुनु भनेको ठुलो कुरो होइन, मुभमेन्ट त भइरहेको छ। अब मुभमेन्ट हुँदाखेरि फेरि त्यसरी सबै कानुनले छेकेर मात्रै पनि त्यो कर्मचारीलाई कन्ट्रोल गर्नु पनि उचित होइन र एउटा लेभलसम्म कन्ट्रोल गर्नु र एक दुईजना व्यक्तित्व जो प्रमुख व्यक्तित्वहरूलाई कन्ट्रोल गर्नु 6 महिनाको कुलिङ राख्नु चाहिँ राम्रो हो। तर अब डिसिओ भने त भोलि एउटा ब्याङ्कमा तपाईँको 4-5 जना नै हुनसक्छ नि। डिसिओको त सङ्ख्या सीमित छैन, कार्यकारी प्रमुख मात्रै एकजना हो। त्यो भएर त डिसिओ लेभलमा अहिले त्यो गरिएको अथवा दोस्रो वरियातका मान्छेहरूलाई कुलिङ पिरियड लाउनु चाहिँ उचित छैन।
बोगटीका अनुसार कर्पोरेट क्षेत्रमा कर्मचारी मुभमेन्टको खासै ठूलो विषय नभए पनि नियामकले कर्मचारीलाई धेरै नियन्त्रण गर्नु उचित होइन। संस्था प्रमुखलाई नियन्त्रण गरे पनि डिसिओलाई भने खुल्ला गर्नुपर्ने उनको भनाइ छ। विगतमा राष्ट्र बैंकको लुप होल प्रयोग गरेर सिओ भइसकेका व्यक्ति दोस्रो वरीयतामा गएका उदाहरण छन्। पहिलो वरीयताको हैसियतमा काम गरेको व्यक्ति पद घटुवा गरेर अर्को संस्थामा जाँदा नैतिक प्रश्न पनि उठ्न सक्ने उनको धारणा छ।
किनभने कानुनको लुप होल वा राष्ट्र बैंकको निर्देशनलाई बङ्गाएर वा छिद्र खोजेर जान उचित नरहेको उनको भनाइ छ। के भन्छ राष्ट्र बैंक? हाल कायम व्यवस्था बमोजिम कुनै संस्थाबाट डिसिओ बाहिरिएको 6 महिनासम्म अर्को संस्थामा समान पदमा नियुक्त हुन नपाइने राष्ट्र बैंकका प्रवक्ता रामु पौडेल बताउँछन्। यदि कुनै बैंकरले लुप होल प्रयोग गरेर काम गरिरहेको छ भने राष्ट्र बैंकले कारवाही गर्ने उनको भनाइ छ।
अर्को संयन्त्रै गर्नु पर्दैन, हामी त सम्बन्धित ब्याङ्कहरूको वर्षमा एकचोटि निरीक्षण सुपरिवेक्षणमा पुगेकै हुन्छौँ। त्यो पुग्दाखेरिको अवस्थामा यो हरेक हायर लेभल म्यानेजमेन्ट बोर्डको नियुक्तिको सन्दर्भमा हेर्नै पर्छ, टर्म अफ रिफरेन्स नै हुन्छ त्यो हेर्ने टिमलाई। कुनै स्पेसल त्यस्तो भयो भने हामी जति बेला पनि हेर्न त सकिहाल्छौँ।
राष्ट्र बैंकले प्रत्येक बैंकको सुपरिवेक्षण गरिरहेको हुन्छ। त्यसबेला उच्च व्यवस्थापक सञ्चालक नियुक्ति गर्दा सबै प्रक्रिया पुर्याएको छ कि छैन भनेर हेरिन्छ। तर कुनै विशेष परिस्थिति आयो भने राष्ट्र बैंकले तत्काल पनि निरीक्षण गर्छ। यो विषय नियमनसँग सम्बन्धित हो। हाल कायम रहेको व्यवस्था बमोजिम नन कम्प्लायन्स भएको रहेछ भने सम्बन्धित बैंकको सुपरिवेक्षण गर्दा कारवाही गर्छौँ। तर कुलिङ पिरियड संशोधन तथा हटाउने विषयमा भने राष्ट्र बैंकले छलफल गरेर मात्रै निर्णय गर्ने उनको भनाइ छ। उनले भने, यो व्यवस्थालाई संशोधन गर्ने वा हटाउने भन्ने विषयमा थप छलफल गर्छौँ। यो व्यवस्था कुन समय र कस्तो परिस्थितिमा ल्याइएको थियो त्यो सबै अध्ययन तथा छलफल गरेर राष्ट्र बैंकले निर्णय गर्छ।
रेगुलेसन चेन्ज गर्ने कुरा चाहिँ थप छलफल सहितको विषय भयो।